फेरि खुल्यो अनुभव नभएका व्यक्तिहरूका लागि जागिरको अवसर भन्ने थम्बनेल हेर्नुभयो र यहाँहरू यो भिडियो हेर्नका निम्ति अगाडि बढिरहनु भएको छ। आजको भ्याकेन्सीमा हामी नेपालका 12वटा सहरका लागि +2 कम्प्लिट गरेका र ब्याचलर्स रनिङ गर्दै गरेका तर टोटल्ली अनुभव नभएका व्यक्तिहरूका लागि एउटा टप लेभलको अर्गनाइजेसनले भ्याकेन्सी खोलेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउने, कहिलेसम्म पठाउने भन्ने विषयमा छलफल गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट कुन ठाउँबाट हेरिरहनु भएको छ कृपया आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नका निम्ति अनुरोध गर्न चाहन्छु। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ एउटा टप लेभलको अर्गनाइजेसन सिजी इलेक्ट्रोनिक्स भन्ने अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, जुन चौधरी ग्रुप अन्तर्गत पर्दछ र यसले रिटेल सेल्स र अकाउन्ट असिस्टेन्ट खोजेको छ। एउटा 12वटा सहरको लागि भनेको छ। मैले हेर्नुहोला, काठमाडौँ भ्यालीभित्र बनेपा, इटहरी, विराटनगर, दमक, बिर्तामोड, वीरगञ्ज, हेटौँडा, बुटवल, चितवन, पोखरा र नवलपरासी यी सहरहरूको लागि रहेको छ। अब qualification minimum intermediate +2 pass, bachelor's degree running perform भनेको छ। अब एक्सपिरियन्स 1 देखि 2 वर्ष इन सोरुम सेल्स रिटेलरको लागि र अकाउन्टेन्ट सपोर्टको लागि फ्रेसर इन्करेज टु अप्लाई भनेको छ। यहाँ दुईवटा पोजिसन छ, यहाँले हेर्न सक्नुहुन्छ। एउटा चाहिँ रिटेलर सेल्स, यसको लागि चाहिँ अनुभव चाहियो, तर अकाउन्ट असिस्टेन्टको लागि चाहिँ अकाउन्ट एकदम फ्रेसरले अप्लाई गर्न सकियो। र स्किल्स भनेको सेल्स बेसिक रेकर्डहरू राख्न जान्ने यो, अनि सँगसँगै यो माइक्रोसफ्ट अफिस प्याकेजको बारेमा नलेज भएको भनेको छ। अब के के काम गर्नुपर्छ त नि भन्दा अर्गनाइजेसनको जुन प्रोडक्ट छ त्यो प्रोडक्टलाई कस्टमर्सहरूसँग पुर्याउनका निम्ति विभिन्न किसिमका इन्फर्मेसनहरू कस्टमरलाई प्रोभाइड गर्ने काम गर्नुपर्ने हुन्छ। र यो सेल्स भएको जुन एउटा सेल्स रेकर्ड हुन्छ त्यो रेकर्डलाई ह्यान्डल गर्ने, पेमेन्टहरू क्यास क्युआरबाट आउने पेमेन्टहरूलाई ह्यान्डल गर्नुपर्ने हुन्छ। र जुन आफूले गरेको काम हुन्छ त्यसको ट्रान्जेक्सनहरू, त्यसको रेकर्ड चाहिँ एकदमै वेल ढङ्गले राख्ने जान्न भनेको त्यो राख्न जान्न सक्ने हुनु पऱ्यो भनेको छ। र यो बेसिक अकाउन्टेन्ट रेकर्डहरू र आफ्नो गरेको कामको रिपोर्टिङहरू गर्न सक्ने र स्टकमा ह्यान्डल गर्न सक्ने, इन्भेन्टरीमा ह्यान्डल गर्न सक्ने, सोरुमलाई डिस्प्ले गर्न सक्ने हुनुपर्छ र टिमसँग चाहिँ नि वेल खालको कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ र एउटा डिसिप्लिनमा रहेर काम गर्नुपर्छ भनिएको छ। अब अप्लाई कसरी गर्ने त भन्दा send as your update CV, CV मात्रै पठाए पुग्छ यसमा। cgdphr@chaudharygroup.com, फेरि गरेँ cgdphr@chaudharygroup.com यहाँले पठाउनुपर्छ। कहिलेसम्म पठाउने भन्दा ठ्याक्कै डेडलाइन दिएको छैन, तर नर्मली धेरै जसो अर्गनाइजेसनको अलमोस्ट 99को 1 हप्ताको टाइम फ्रेम हुन्छ। मैले भिडियो बनाउँदा आज 10 जनवरी छ, यो एक दिन अगाडि पब्लिस भएको भनेको 9 जनवरीमा भ्याकेन्सी पब्लिस भएको छ। 9 जनवरीबाट गनेर भनेको 9 10 भनेको 15 जनवरीको कार्यालय समयसम्म हामीले हाम्रो सिभी चाहिँ पठाइसक्नुपर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।